ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा सेवा लिन पुगेका सेवाग्राही आइतबार नाराबाजी सहित प्रदर्शनमा उत्रिन बाध्य भए। यसरी नाराबाजी र प्रदर्शन हुनुको कारण थियो कार्यालयको अव्यवस्था। सर्भरमा समस्या देखिएको भन्दै कार्यालयले असार 6 गते यता लगातार 3 पटक सूचना जारी गरी सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण रोक्यो। कार्यालयले तेस्रो पटक दिएको म्याद अनुसार आइतबारबाट लाइसेन्स वितरण शुरू हुने आशामा बिहानैदेखि सेवाग्राही लामबद्ध भए, तर सर्भरको खराबी कायमै रहेको भन्दै लाइसेन्स वितरण गरिएन।
योभन्दा 2 महिना अगाडि मैले फर्म भरेर एकताले ट्रायल दिएँ। मैले ट्रायल दिएपछि फर्स्टपल्ट फेल भएँ। अनि यातायात बन्दको बन्द छ, मेरो 90 दिन काटिसक्यो, फेरि मैले फर्म भर्नुपर्ने नयाँ। खुरु खुरु यातायात सञ्चालन भयो भए त म रिटायल भर्दै पास गरिसक्थेँ म। मेरो लाइसेन्स आएर गाडी कुदाउने बेला भइसक्यो, 50 ताली आइसकेँ म। तपाईँको फेरि फर्म भर्नु, फेरि लाइसेन्स निकाल्नु, रिटायल दिन पाइनँ मैले। लास्टमा मैले फेरि लेखिदिनु पर्ने रे, फेरि लेखिदिनु पर्ने, फेल भयो भने रिस्कले लिन्छ।
स्मार्ट लाइसेन्सको प्रतीक्षामा झण्डै 30,000 सेवाग्राही छन्, तर कार्यालयले सर्भरको खराबी भन्दै तिनलाई दिएको भाका एकपछि अर्को गर्दै बढाइरहेको छ। त्यसबाहेक लाइसेन्स नवीकरण गराउने, रिट्रायलको आवेदन दिने र नयाँ सवारी दर्ता गराउने सेवाग्राहीको काम पनि सर्भरकै कारण प्रभावित भइरहेको छ। यातायात व्यवस्था विभागको सर्भर सञ्चालनको मुख्य जिम्मेवारी भारतीय कम्पनी मद्रास प्रिन्टर्सले लिएको हो। सम्झौता अनुसार सर्भरमा आधा घण्टा भन्दा बढी समस्या देखिए मद्रास प्रिन्टर्सले विभागलाई क्षतिपूर्ति दिनुपर्छ। क्षतिपूर्ति त परेको कुरा 60 पटक भन्दा बढी सर्भर बिग्रिएर समस्या आउँदा पनि सो कम्पनीले समाधान दिन नसक्दा सेवाग्राही निरन्तर मर्कामा परिरहेका छन्। तर विभाग भने सड़क विस्तारका कारण सर्भरमा समस्या आएको भन्दै पञ्चिन्छ।
एकान्त कुनामा आउँछ अलि बढी समस्या। एकान्त कुनामा एउटा समस्या आउनुको कारण चाहिँ यो रोड एक्सपान्सन पनि हो। त्यो चक्रपथ चाहिँ दायाँ बायाँ विस्तार भइरहेछ। अनि त्यो विस्तारको क्रममा बेला बेलामा चाहिँ एउटा पोल उखालेर फालिदिने, अर्को पोल फेरि भोलि चाहिँ के अरे मतलब उठाउनु पर्ने केस हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यहाँ जति पनि आइएसपीले इन्टरनेट सर्भिस प्रोभाइडरहरू छ उनीहरूको चाहिँ लाइन त्यो पोल मार्फत लगेको हुन्छ। र अप्टिकल फाइबर भने चाहिँ एकचोटि ब्रेक भएपछि हजुरको यो इलेक्ट्रिकल वायरिङ जस्तो एकछिनमा जोडेर मिल्दैन।
सर्भर अनुपयुक्त स्थानमा राखिनु, लामो समयदेखि प्रणाली अद्यावधिक नगरिनु र पर्याप्त र दक्ष जनशक्तिको अभाव हुनुले पनि समस्यालाई मलजल गरिरहेको छ। तर अर्को आर्थिक वर्षदेखि ब्याकअप डाटाको व्यवस्थापन गरेपछि समस्या कम हुने विश्वासमा रहेको विभाग अहिलेको समस्याका कारण सेवाग्राहीले पाइरहेको शास्तिलाई भने स्वाभाविक झैं ठानिरहेको छ। यातायात व्यवस्था विभागको सर्भरमा समस्या आउँदा सेवा लिन पुगेका हजारौं सेवाग्राहीहरू मर्कामा परेका छन्। आइतबारबाट सेवा प्रदान गर्ने भनी सूचना टाँस गरे पनि पुनः सर्भरमा समस्या आएपछि सेवाग्राहीहरू मर्कामा परेका हुन्। जसतर्फ यातायात व्यवस्था विभागले सर्भरको दीर्घकालीन समस्या समाधानका लागि ध्यान दिन अत्यन्त जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।